येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर समयमा म तपाईहरूलाई स्वागत गर्दछु र ख्रीष्ट येशूको अति उच्च प्यारो नाउँमा अभिवादन अनि जय मसीह भन्दछु। साँच्चै परमेश्वर भला परमप्रभु, शक्तिशाली परमप्रभु, अनुग्रही परमेश्वर र हामीलाई सधैँ प्रेम गर्ने र कृपा गर्ने परमेश्वरको नजिक र उहाँ सँगसँगै विश्वासमा अघि हिँड्न पाउँदा हामी सधैँ आनन्दित र खुसी हुनुपर्छ। हाम्रो जीवनमा आनन्द सधैँ हामीले राखिराख्नुपर्छ, किनभने परमेश्वरले हामीलाई अनन्तको जीवनको हकदार बनाउनु भएको छ। त्यसैले हामी दिनहुँ यो कुराको लागि हामी आनन्दित हुनुपर्छ। Rejoice in the Lord always भनेर परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। आज परमेश्वरको वचन जुन मलाई परमेश्वरले दिनुभएको छ, यो वचन साह्रै महत्त्वपूर्ण वचन छ र तपाईहरू जसले पनि यो मलाई सुन्दै हुनुहुन्छ, म विश्वास गर्छु तपाईहरूले यो कुरालाई आफ्नो जीवनमा लागू गर्नुहुनेछ। साँच्चै सुधार आउँदा हामीले त्यसलाई सकारात्मक रूपमा लिन जरुरी छ। आज म यो विश्वासीहरूलाई र आज जसले पनि यो कुरालाई सुन्दै हुनुहुन्छ, तपाईहरूको निम्ति यो वचन अति नै महत्त्वपूर्ण कुरा छ। सुधार भन्ने कुरा हामी हरेकको जीवनमा हामीलाई चाहिन्छ। तपाईलाई थाहा छ, जब हामी विश्वासको यात्रामा हुन्छौँ, धेरै पटक हामी विश्वासीहरू हाम्रो जीवनमा कति कुराहरूले हामी चाहिँ डिस्ट्र्याक्ट भएको हुन सक्छौँ, अथवा हामीले जुन बाटोमा हामी हिँड्नुपर्ने हो त्यो बाटोमा हामी असल तरिकाले नहिँडेको हुन सक्छौँ, कुनै गल्ती गरेको हुन सक्छौँ। र त्यो बेलामा जब सुधार आउँछ, सुधारलाई हामीले सकारात्मक लियो भने त्यो अनुशासनले, त्यो सुधारले हामीलाई जीवनभर परमेश्वरको नजिक राख्छ र हाम्रो त्यो बाटोमा हामीलाई अनुग्रहमा हिँड्नलाई सहायता गर्छ। परमेश्वरको वचन 15:32 यसरी लेखिएको छ, अनुशासनलाई व्यवस्था गर्नेले आफैलाई घृणा गर्छ, तर सुधारलाई ध्यान दिनेले समझ शक्ति प्राप्त गर्छ। बुझ्दै हुनुहुन्छ? जसले अनुशासनलाई, जसले सुधारलाई व्यवस्था गर्छ, त्यो व्यक्तिले आफैले आफैलाई घृणा गर्छ भनेर परमेश्वरको वचनले भनेको छ। किन यस्तो लेखियो त? किनभने जब सुधार आउँछ, अनुशासन हुन्छ हाम्रो जीवनमा, अनुशासनमा हामीले कति कुराहरू हिँड्नुपर्ने, गर्नुपर्ने कुराहरूलाई यदि हामीले व्यवस्था गऱ्यौँ भने, त्यसलाई हामीले चाहिँ आफ्नो जीवनमा पालना गरेनौँ भने हामीले आफूले आफूलाई घृणा गरेको, हामीले आफूलाई नबनाएको। मैले तपाईँलाई एउटा सानो उदाहरण दिनेछु र त्यो उदाहरणले तपाईँलाई साँच्चै यो कुरा बुझ्नलाई सहायता गर्नेछ। तपाईँलाई एउटा सानो कथा जस्तो भनेर म तपाईँलाई बुझाउनेछु। एउटा मानिसले एउटा सुनको खानीबाट सुन निकाल्यो अनि जब उसले सुन निकाल्यो, त्यो दुइटै सुनको डल्ला आफ्नो हातमा राख्यो अनि ऊ हिँड्दै जाँदै थियो। अनि उसले चाहिँ त्यो सुनको डल्लालाई, निकालेको सुनको डल्लालाई सुनारकामा बेच्नलाई जाँदै थियो। अनि सुनारकोमा ऊ बेचेर फर्कियो अनि त्यो दुइटै सुनको डल्ला सुनारको हातमा गए। अनि एउटा सुनको डल्लोले चाहिँ के सोच्यो भने, अब यो सुनारको हातमा म परेको छु अनि यसले मलाई चाहिँ त्यो आगोको भट्टीभित्र पगाल्नेछ, पिट्नेछ र मलाई आकारमा बनाउनेछ, यसले मलाई धेरै गाह्रो हुनेछ, त्यसैले म यसको हातबाट फुत्किएर म चाहिँ कतै जान्छु भनेर त्यो सुनको डल्लो फुत्किएर त्यो चाहिँ बाहिर गयो। तर अर्को सुनको डल्लोले चाहिँ त्यो मालिकको हातमा बसेर आफूलाई जस्तो आकारको बनाउँछ, जतिसुकै बदलावहरू आउँछ, त्यहाँनिर सुधार आउँछ, त्यहाँनिर खारिने काम हुन्छ, त्यसलाई म समर्पण गर्छु भनेर ऊ बस्यो। अनि त्यो सुनारले त्यो सुनलाई त्यो खारिने ठाउँभित्र लग्यो। त्यसपछि त्यहाँबाट भएका सबै खराबी कुराहरू जे पनि छन् पोलिएर गयो। अनि पछि उनलाई त्यो सुनको डल्लोलाई, राम्रो खारिएको सुनको डल्लोलाई आकार दियो अनि राम्रो हार बन्यो। अनि त्यो हार चाहिँ एउटा राजकुमारीको निम्ति थियो अनि उनको गलामा गएर सजियो। अनि राजकुमारी जब त्यो गाउँका मान्छेहरूलाई भेट्नलाई रथमा सवार भएर त्यो हार लगाएर आउँदै थिइन्। सबै मान्छेले त्यो हारलाई देखेर प्रशंसा गरे, तर त्यो सुनको डल्लो त्यो बाटोको छेउमै बसेर त्यो सबै कुरा हेर्दै थियो र त्यो माटोको डल्लो जस्तै बनेर कुनै पनि काम लाग्ने त्यो बनेन। बुझ्दै हुनुहुन्छ? त्यस्तै गरेर हाम्रो जीवनमा पनि हामी सुधार्न चाहेनौँ, हामी सुधारमा आउन चाहेनौँ। सुधार आएको बेलामा हामीले आफ्नो जीवनमा त्यो सकारात्मक लिएनौँ भने त्यो सुनको डल्लो भएर पनि जसरी त्यो काम नलाग्ने भएर बाटोको छेउमा परिरहेको थियो नि, त्यस्तै गरेर हाम्रो जीवनमा भएको वरदानहरू, हामीलाई परमेश्वरले दिनुभएको वरदानहरूलाई कुनै पनि कामको त्यो हुँदैन। किनभने सुधार आउँदा हामीले आफ्नो जीवनमा यसलाई मलाई र मेरो निम्ति हो भनेर यसलाई सकारात्मक रूपमा लिन सिक्नुपर्छ। वचनले भनेको छ, अनुशासनलाई व्यवस्था गर्नेले आफैलाई घृणा गर्छ। के तपाईँले आफैलाई घृणा गर्न सक्नुहुन्छ र? सक्नुहुन्न नि। तर हामीले आफैले आफूलाई घृणा गरिरहेका हुँदो रहेछौँ। कसरी? थाहा नपाएर। सुधार र अनुशासनलाई व्यवस्था गर्नु भनेकै आफूलाई घृणा गर्नु हो भने याद गर्नुहोस्, कति पटक हामीले आफूले आफूलाई घृणा गरेका छौँ। मैले, तपाईँले, हामी सबैले धेरै पटक आफूले आफूलाई घृणा गरेका छौँ। हामीले सुधार आउँदा यसलाई सकारात्मक रूपमा लिन सकेको छैनौँ। राजा दाउदको जीवनमा राजा दाउदले ठुलो गल्ती गर्नुभयो। त्यो गल्ती गरिसकेपछि उनको जीवनमा सुधार आउनको निम्ति परमेश्वरले अगमवक्ता पठाउनु भयो। अनि अगमवक्ताले जब उनको जीवनमा सुधारको कुरा गरे, उनको गल्तीलाई देखाइदिए, त्यति नै खेर राजा दाउदले पश्चाताप गरे र उनको जीवनमा आशिष भयो। त्यहीँनिर राजा साउललाई तपाईँलाई हेर्नुभयो भने धेरै पटक उनले सुधार आउँदा सुधारलाई आफ्नो जीवनमा लागू गरेका छैनन्। त्यो कुरालाई असल र सकारात्मक रूपमा नलिएको कारण दुई व्यक्तिको फरक फरक तरिकाले टुङ्गो लागेको र उनीहरू दुवैको जीवनमा आउने आशिष र अनुग्रहको भिन्नता हामी देख्न सक्छौँ। त्यस्तै गरेर आज हाम्रो जीवनमा पनि सुधार आउँदा हामीले सकारात्मक रूपमा लिन सकेनौँ भने परमेश्वरसँगको आशिषलाई हामीले भेट्न सक्दैनौँ। हाम्रो जीवनमा अनुग्रह उडेर जान्छ। परमेश्वरले हामीलाई अनुग्रह गर्न चाहनुहुन्छ, तर अनुग्रह हामीले पाउन सक्दैनौँ, किनभने हामीले अनुशासनलाई, सुधारलाई व्यवस्था गर्छौँ, आफ्नो जीवनलाई घृणास्पद बनाउँछौँ। त्यसैले तपाईँ, म, हामी सबै विश्वासीहरूले सुधारलाई सकारात्मक लिनुपर्छ। तपाईँको मण्डलीमा तपाईँलाई सुधारको वचन आउँदा सकारात्मक लिनुहोस्। तपाईँको अगुवाले तपाईँलाई सुधार गर्दा तपाईँले सकारात्मक लिनुहोस्। छोराछोरी हुनुहुन्छ भने बुवा आमाले तपाईँलाई सुधार्दा तपाईँले सकारात्मक लिनुहोस्। जब तपाईँले सुधारलाई सकारात्मक लिनुहुन्छ, तपाईँले आफैले आफैलाई प्रेम गर्दै हुनुहुन्छ। आमेन। आउनुहोस्, यतिखेर हामी आफ्नो हातहरू स्वर्गतिर उचाल्नेछौँ र हामी आराधना गर्नेछौँ र आराधनापछि हामी हरेकको निम्ति प्रार्थना गर्नेछौँ।
प्रेम। आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम, वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम। आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। सारा सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। सारा सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतिनेछ, उनैलाई महिमा दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
परमप्रभु यतिखेर जसले पनि प्रार्थना सुन्दै हुनुहुन्छ, परमेश्वर तपाईँको अनुग्रह, अभिषेक, चङ्गाई, विजय दिनुहोस् पिता। यो आवाजलाई जसले सुन्दै हुनुहुन्छ, जुन पनि समस्यामा हुनुहुन्छ, परमप्रभु शारीरिक, आत्मिक, आर्थिक सम्बन्ध, कोख बाँझो हुने जे पनि समस्या छ तपाईँले छुनुहोस्। यतिखेर केबी गुरुङ, प्रतिमा बसेल, कृपा देउला अनि पोष बहादुरको लागि प्रार्थना गर्छौँ। केबी गुरुङको छोरी समीक्षाको लागि निरन्तर प्रार्थना गरेका छौँ। प्रभु तपाईँले छुनुहोस्। प्रतिमाको जुन एङ्जाइटीको समस्या छ त्यसमा तपाईँले छुनुहोस्। कृपाको लागि पोष बहादुरको पुरै परिवारको लागि प्रार्थना माग्दछौँ। शान्ति, रमेश, मन्जु तमाङ अनि ग्लोरी जोशीको लागि प्रार्थना गर्छु। उहाँहरूको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्। चित्रबहादुर गुरुङको लागि प्रार्थना गर्छु पिता, उहाँको काममा जे पनि अप्ठ्यारो छ तपाईँले अनुग्रह गर्नुहोस्। शान्तिको लागि प्रार्थना गर्छु, उहाँहरूको श्रीमानको लागि तपाईँले आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्। लेटिसिया लेप्चा, भगत सिंह, अगथा लेप्चा, सरिता देवान, पर्समा पुन मगर, सीमा गुरुङ, रेणुका विश्वकर्मा, रेणुका छेत्री, लक्ष्मी छेत्री, हेमबहादुर गुरुङ, बेलबहादुर थापा, राजन पुन, कृष्ण थापाको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु।
फुलबहादुर तमाङ, एस्तर लेप्चा, निकिता रामुदामु, आशिष गुरुङ, मङ्गल स्याङताङ अनि माया नेपालीको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्। निकिता रामुदामु आइसियुमा हुनुहुन्छ, उहाँको स्वास्थ्यमा तपाईँ यीशु ख्रिस्टको नाउँमा अनुग्रह लगाउँदछौँ। परमेश्वर, म प्रार्थना गर्छु मङ्गल स्याङताङ, माया नेपाली, मिना खनाल, बिना खड्का अनि राजकुमार तमाङको लागि उहाँहरूको पुरै परिवारमा तपाईँको आशिष दिनुहोस्। जसलाई पनि अस्वस्थता छ परमप्रभु तपाईँले चङ्गाई दिनुहोस्। बिना खड्काको छोराको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्। राजीव गुरुङको ढाडमा समस्या छ, तपाईँले छुनुहोस्। दिनेश आचार्य, तीर्थ छेत्री, अनिता खड्का, सृष्टि परियार, सुभाष परियार, राजेन्द्र मानन्दर, निनिसा राहापाक, शशिराम सुनारको लागि प्रार्थना गर्छौँ। उहाँहरूको स्वास्थ्यमा तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा, विजयी र अभिषेक माग्दछु। देबु सुनार, लक्ष्मी छेत्री, अमृता बिसुङ्के अनि पदम विकेको लागि प्रार्थना गर्छु। परमेश्वर तपाईँले छुनुहोस्, सहायता गर्नुहोस्। ईशान रुचाल, ज्योति बस्याल, जोय खुसी बस्याल अनि कृष्ण बहादुर थापाको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा र अभिषेक माग्दछौँ। राजीव गुरुङको भाइ सञ्जीव गुरुङ र उहाँको आमाको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अभिषेक र छुटकारा माग्दछु। सीमा गुरुङको जीवनमा तपाईँको अनुग्रह, चङ्गाई, अभिषेक र छुटकारा माग्दछु। र प्रभु रेणुका छेत्रीलाई जुन लामो समयसम्म समस्या छ तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस् र चङ्गाई दिनुहोस्। उत्तम घिमिरे उहाँको दुवै छोरा जोन र जोसुवाको लागि प्रार्थना गर्छु। तपाईँले पुरै अनुग्रह गर्नुहोस्, अभिषेक गर्नुहोस्, चङ्गाई दिनुहोस् र छुटकारा दिनुहोस् भन्ने प्रार्थना गर्छु। र प्रार्थना गर्छु परमेश्वर यतिखेर सोम प्रकाश चौधरीको लागि उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। धन्यवाद छ प्रभु, आज तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।